माननीय सभामुखज्यू, म यस सम्मानित सदनमा जनप्रतिनिधि मात्र होइन, बागमती प्रदेशका नागरिकहरूको भावना अभिव्यक्ति गर्न पनि उभिएको छु, जसले हाम्रो प्रदेशको समृद्ध सुरक्षात्मक र स्थिरता र स्थानमा स्थापना गर्नका लागि अडिग सङ्कल्प व्यक्त गरेका छन्। यद्यपि हालको प्रदेश सरकारको नेतृत्व र नीतिहरूमा व्याप्त कमजोरी, प्रशासनिक असक्षमता र अभावमा नागरिकहरूले अनावश्यक रूपमा ठुलो मूल्य चुकाउनु परेको छ। बरु यसको दीर्घकालीन असरले जनताको विश्वासमा गम्भीर आँच पुर्याउन सक्छ। 13वटा मन्त्रालयलाई विभाजन गरेर 14वटा बनाउने निर्णय एकदमै अनावश्यक र विचारणीय छ, जसले प्रशासनिक संरचनामा थप जटिलता थपेको छ। यस निर्णयले सीमित स्रोतको अनुपयुक्त प्रयोग र फजुल खर्चको सम्भावना बढाउँछ, जसको परिणामस्वरूप प्रदेशको आर्थिक स्थिति अझै कमजोर बन्नेछ। सरकारको यस्तो निर्णयले केवल स्रोतको दुरुपयोग मात्र होइन, जनताको धैर्य र विश्वासको पनि क्षति गर्नेछ। यस वर्षको 64.5 अरबको रुपियाँको बजेटलाई मध्यनजर राख्दा यसको आधा वर्षको समयमा केवल 10.5 अरब मात्र खर्च भएको तथ्यले स्पष्ट रूपले सरकारको योजनामा गम्भीर शिथिलता र अव्यवस्था भएको देखाउँछ। यस्तो अवस्थाको परिणामस्वरूप योजना र परियोजनाहरूमा ठोस परिणाममा परिणत भएका छैनन् र यो सरकारको अक्षम नेतृत्वको प्रमाण हो। पर्यटन, संस्कृति र सहकारी जस्ता महत्त्वपूर्ण मन्त्रालयहरू मात्र 4.6 खरब गरेको खर्च भएको तथ्यले पनि गम्भीर असक्षमता र अव्यवस्थित वित्तीय व्यवस्थापनलाई उजागर गर्छ, जसले प्रदेशको समग्र विकासको गतिलाई मात्र रोकिएको छैन, बरु यसले नागरिकहरूको आशा र विश्वासमा समेत ठुलो चोट पुर्याएको छ। साना दललाई लिएर सरकार चलाउँदा अप्ठ्यारो भयो भनेर चाहिँ नि जुन नयाँ सरकार बन्यो, राजनीतिक अस्थिरता देखियो, त्यसैले संविधान संशोधन गर्छौँ भनेर भनियो। नयाँ सरकार महागठबन्धन बनेपछि बन्ने बेलामा यिनीहरूलाई ठेगान लगाउँछु, त्यसको एकमात्र कडी संविधान संशोधन हो भन्दै महागठबन्धन भयो रातारात। सरकार सजिलो हुनुपर्ने, कामले गति लिनुपर्ने, सानो मन्त्रीमण्डल बन्नुपर्ने, दुईवटा मात्रै पार्टी छ, दुई दुईजनाको बनाइने भयो, तीन तीनजनाको बनाइने भयो, चार चारजनाको बनाइने भयो। हिजो झ्याल झ्यालमा मन्त्रालय राखेको छ भन्नेहरू अहिले झ्यालमा नपुगेर भर्याङको फेदमा समेत मन्त्रालय राख्नुपर्ने स्थिति छ। त्यस कारणले यसको स्थिति यसलाई कसरी हामीले चाहिँ मनन गरेका छौँ? बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो र सरकारले राहतको बारेमा जनताले त राहत पाएको अनुभूति गरेका छैन। हामीले यहाँ राहत पठाउँछ सिडिओ कार्यालयमा, जिल्लामा, काभ्रेमा 60 लाख गयो, जनताले पाएन। त्यो रकमको खोजी यो सरकारले कसरी गरिराखेको छ? महागठबन्धन गरेर सरकार बन्दा जारी गरिएको लिखित फरमान कार्यान्वयनमा जाँदैन। संविधान संशोधनको मुद्दा त्यति बेला त्यो बुँदामा उल्लेख थियो, हामी गर्छौँ, तर 87मा पुग्यो त्यो। हिजो सरकार बन्दा प्रतिपक्षले भन्ने गर्थे, हामीले सडकमा पनि भन्यौँ, फोरममा पनि बोल्यौँ, यो सरकार कतैबाट त बनेको होइन, त्यसको पुष्टि गर्ने काम सरकार आफैले गरे हो संविधानको मुद्दामा। यो गठबन्धन सरकारले एउटा काम भने पाएको छ, तलदेखि माथिसम्म कार्यकर्ताले काम पाएको छ। त्यो भनेको के हो त भन्दा यो सरकार पुरा अवधि चल्छ, सम्झौता भए अनुरूप एक महिना अगाडि नै मैले हस्तान्तरण हुन्छ। के सरकारको काम र भनाइ यति मात्र हो, अरू काम छैन? बजेटमा भएको असन्तुलनलाई मिलाउने दलहरूले एउटा लिखत समझदारी गरेका थिए। मैले पहिल्यैदेखि भन्दै आएको छु, त्यो सम्झौता चाहिँ एउटा कपाली तमासाको हो, जो 10 वर्षसम्म पनि मुद्दा उठान गर्न पाइरहेको छ। कानुनी हिसाबले के के भन्छ मैले त्यस्तै सुन्छु, तर त्यो कारण भएन, अहिलेसम्म भएको छैन। त्यसैले मैले अनुरोध गर्न चाहन्छु, सरकारले के सोचेको छ, यदि त्यो कारण भएन भनेदेखि भोलिका दिनमा संसद कसरी चल्ला, सहजता होला, यो सरकारले कसरी सोचेको छ त्यसमा ध्यान दियोस्। म यति मात्र भन्न चाहन्छु।
यस्तो अवस्थामा म शुभकामना दिनु उभ्या छु। यस्तो अवस्थामा विगत केही वर्षदेखि शुभकामना दिइरहेको छु, सबैले दिइरहेका छौँ, लिइ पनि लिइरहेका छौँ, तर मुलुक समृद्धितिर त गएको छैन। सरकारलाई सुझाव दिए, तर सरकार भन्ने चितवनको गैँडा जस्तो छ, जति कराए पनि जति लखटे पनि लसक लसक हिँड्छ मात्रै, गति नै लिँदैन। त्यसो भएको हुनाले चाहिँ नि यस बारेमा चाहिँ नि ध्यान दियो सरकारले, यति मात्रै मैले भन्न चाहन्छु। अहिले एकजना मान्यजीले भन्नुभयो, हिजोका ऐन कानुनहरू बाधक बने, राम्रा बनेनन्, त्यसैले चाहिँ नि त्यसलाई रोकेर हामी अगाडि बढ्न चाहन्छौँ, मुलुक समृद्धितिर गएको छ भनेर भन्नुभयो। समृद्धितिर जानु त राम्रो कुरा हो, हामी पनि त ठान्छौँ मुलुक समृद्धितिर जाओस्, तर हिजोको ऐन कानुनहरू जनताको पक्षमा नबन्ने रोक्ने काम कसले गर्यो? मलाई अहिले चाहिँ एउटा सुडानको याद आउँछ। सुडान अफ्रिकी महादेशको एउटा मुलुक, जहाँ खनिजजन्य हिसाबले र प्राकृतिक सम्पदाको हिसाबले विश्वमा अग्रस्थानमा छ, तर विश्वको सबैभन्दा गरिब मुलुक पनि त्यही छ। जहिले पनि लडाइँ छ, गरिब जनताको हातमा चाहिँ नि एसएलआर छ, जनता कृषि खेती गर्न चाहँदैनन्। संयुक्त राष्ट्रसङ्घले कहिले चाहिँ हेलिकप्टरबाट चाहिँ जहाजबाट खाद्यान्न ल्याउँछ र चाहिँ पोका पाइन्छ भनेर चाहिँ लिएर आकाशतिर हेरेर बस्छन्। जसरी त्यहाँका ठुला भन्नेकाहरूले त्यो काम गरे, यहाँ पनि त त्यस्तै भएको छैन। मुलुक अगाडि नबढ्नको लागि त्यहाँ प्रशासनिक सेनाका उच्च तहका मान्छेहरूको अधिकांश सम्पत्ति र छोराछोरीहरू अमेरिका र युरोपमा छन्, सम्पत्ति पनि त्यहाँ सारेको छ। त्यसरी नै सेनाका हाकिमहरू, माथिल्लो तहका प्रहरीका हाकिमहरू, ठुला व्यापारीहरू, ठुला राजनीतिक दलका नेताहरू, ठुला भनिएका नेताहरूका चाहिँ नि सम्पत्ति र छोराछोरीहरू चाहिँ नि अमेरिका र युरोपमा छ। त्योभन्दा साना मान्छेहरूलाई चाहिँ नि का मान्छेहरूको सम्पत्ति र छोराछोरीहरू अरबका कतिपय मुलुकहरूमा राखिएको छ। अनि त्यहाँ सधैँ झै झगडा छ, कसको लागि गरिदिने? त्यहाँ जनता भिडाएर चाहिँ नि त्यहाँ चाहिँ त्यो भइरहेछ, त्यहाँको सम्पत्ति बहुराष्ट्रिय कम्पनीले लुटिराखेको छ। हामीले यसबारेमा हाम्रो देश गरिब, हामी समृद्धितिर नजानमा त्यसको खोजी, त्यसको चर्चा, त्यसको हामीले गर्नुपर्छै पर्दैन। यस बारेमा पनि हामी जनताका प्रतिनिधिले किन कहाँनिर चाहिँ चुक्यौँ त? हामी यहाँ ठुला ठुला हाकिमहरू, कतिपय मान्छेहरूका चाहिँ माथिल्लो घरानाका मान्छेहरूको चाहिँ नि यही अवस्था हाम्रो मुलुकमा छैन, त्यसको बारेमा हामीले बोल्नु पर्दैन। अनि उनीहरूले चाहिँ नि जनताको लागि दोहोरो नागरिकता भएको मान्छेहरूले, दोहोरो पिआर लिएको मान्छेले अरू अर्को अन्य मुलुकको अनि यो मुलुकको लागि चाहिँ उसले चाहिँ सोचिदिन्छ। जागिर सकिने बित्तिकै कर्मचारी, ठुला कर्मचारीहरूले हिजोसम्म आफू हुँदा केही नगर्ने र जागिर सकेको भोलिपल्ट चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ ऐन कानुनको लागि प्रशिक्षण दिँदै हामीलाई हिँड्ने होइन र। त्यसैले यस्ता बारेमा पनि हामीले यो सदनमा चाहिँ नि कुरा उठोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अन्तमा प्रदेशलाई सही दिशामा अगाडि बढाउन, सुशासन कायम गर्ने, पारदर्शिता र सुनिश्चितता गर्ने हिसाबले जो प्रतिपक्षको हिसाबले हामीले गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट हुन्छ। सरकारले आफ्नो उत्तरदायित्व पनि वहन गरोस्, यही अनुरोध गर्दै बिदाई हुन्छु। शुभकामना छ। हस्, धन्यवाद।